एउटा मसरुम खै। अनि चाहिँ हाम्रो यी।
त्यस्तो बेसी त छैन कि। दिनु पऱ्यो नि।
यहाँ मुनि दामी घाँस निकालेको थिएँ।
नानी पनि गयो क्या।
एउटा मसरुम चाहियो। के बाबा?
आधार कार्ड दुईटा।
के फ्याँकेको नि?
रिजेक्ट भएको।
ए।
देखाउनु है।
कहाँ अफिस जान आँटेको?
यो 12 महिनाको उयो।
अफिस जान आँटेको जस्तो छ।
हाम्रो बहिनी नै एकचोटि है पहिला।
ए, यो हुँदैन।
अब हुँदैन नि यो। ए। दुइटै।
अब त नयाँ अपडेट बनाउनुपर्छ नि त, अपडेट गर्नुहोस्। पुरानो फिङ्गर प्रिन्ट्स नभएको, अब चाहिँ फिङ्गर प्रिन्ट भएको बनिएको छ।
बनिएको छ कि त्यो चाहिँ डेट अफ बर्थ उयो गरेको त्यो चाहिँ बढाएको। यस्तो फेकहरू राख्यो भने मार्छ अहिले त। यहाँ हेर्नु न। ए, एनुअल रिजल्ट भइगयो, भेट्यो हो। आधार कार्ड तपाईँको हाल्नु पऱ्यो, ब्याङ्क पासबुक नानी।
आधार कार्ड नानीकै हो।
हँ?
नानीकै आधार कार्ड, नानीकै पासबुक।
ए, मैले त तपाईँको पो लगाइदिएँ त।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ मर्निङ मर्निङ मौसम चाहिँ पानी चाहिँ परेको छैन है, घाम लाग्ला जस्तो भइरहेछ र पनि आकाशतिर बादल चाहिँ लागिरहेछ। र अब चाहिँ अब घरको कामहरू गर्नु छ। अहिले लगभग 6:30 भइसकेको छ है। अनि चियाहरू पनि खाइसकेको छौँ हामीले आज चाहिँ अघि नै। अनि बाबाहरू सबैजना उठिसक्नु भएछ। रन्जु चाहिँ फेरि त्यो नानीको अलिकति त्यो उयोहरू डकुमेन्ट्सहरू बटुल बाटुल गर्दैछ। अब भोलि पर्सिको दिन चाहिँ अब लानुपर्ने होस्टेलमा है। त्यसले गर्दाखेरि सबै अब खोजी गरेर एकदम रेडी गर्दैछ उसले चाहिँ है। अनि अब म चाहिँ अब गाई बाख्रालाई घाँसहरू, के अरे गाई बाख्रालाई घाँस काट्नुपर्ने है। अनि दाना पनि दिएको छैन बाख्रालाई, दाना पनि दिनुपर्ने। र अब चाहिँ दानाहरू दिने है, त्यहाँदेखि चाहिँ घाँसहरू काट्ने। बिहानको मर्निङमा एकदमै राम्रो भइरहेको छ नि त, एकदमै उयो भएको बेलामा चाहिँ, किनभने हिजो जस्तो दिउँसो फेरि पानी अचानक आयो भने चाहिँ कामहरू गर्नु साह्रो पर्छ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। ल, अब भने चाहिँ बाख्रालाई दाना दिन्छु म चाहिँ। गाईलाई चाहिँ अघि रन्जुले दिइसक्यो होला, र बाख्रालाई चाहिँ राखिदिएको छैन होला, बाख्रालाई राखिदिने हो। बाख्रालाई चाहिँ दाना चाहिँ यसरी मिलाएर दिनुपर्छ। हौ, के भयो अरे?
पासबुकहरू सबै जेरक्स चाहिन्छ है?
अँ, पासबुक जेरक्स।
आधार कार्ड पनि जेरक्स?
आधार कार्डहरू सबै जेरक्स। यता, यहाँ आइज, यता आइज, अहिले उता घुम, घुमेर आइज ल। यहाँ हो तेरो, तेरो। तिमीहरूले अघि खायो होइन? बाख्रा गाईको झिक्राहरू निकाल्दैछु म चाहिँ। यहाँ चाहिँ हाम्रो तुलसी, यसलाई चाहिँ राम तुलसी भन्छ है, कम्ती मजाले आएको छ हेर्नु न। यो चाहिँ दबाईको लागि एकदमै दामी हुन्छ। घाँटीहरू दुख्यो, ज्वरोहरू आयो भने यसलाई उमालेर खानु है। अनि घाँटीहरू दुख्यो भने चाहिँ चपाएर यसको रस खानु, जाती हुन्छ यसले चाहिँ हो। हँ? झन् है। ल, अब चाहिँ हामी हिँडेको घाँसतिर। बाख्रालाई बिहानको एक चरण ड्युटी। मजाको रहेछ बिहान है गाउँहरू। दामी। आम्मामा। गरम। घाम लाग्यो भने त गरम हुन्छ है।
लाग्ने।
घाँस चाहिँ कहाँ काट्नुपर्ने हो आज?
कता आज कता काट्ने?
आज त कञ्चनजङ्घा देखेको छैन।
टुप्पो मात्रै देखिरहेको।
अँ, अलिकति मात्रै देखिरहेको छ। धुम्म पुरा छ नि थाहा छ। अस्ति त मैले यहाँ मुनि मजाको घाँस निकालेको थिएँ हौ। यहाँ मुनि दामी घाँस निकालेको थिएँ। अँ, यहाँनिर। आज चाहिँ यस्तो छ मौसम। पारीको भ्यूहरू केही पनि देख्दैन।
कहाँ काट्ने हौ घाँस चाहिँ? बाटो त यहाँ त सबै तासेर बनाएको छ त है। मजाले त चिप्लो चिप्लो रहेछ नि त। चिप्ल्यो भने चाहिँ जान्छ नि है। ल आज चाहिँ उँभो जाने भनेर सल्लाह भयो, उँभोतिर लागेको आज घाँसमा बाख्रालाई। शीत पनि पुरा छ, पानीको शीत। आज धेरै दिन बाद ल हामी चाहिँ गुम्बाको बाटो घाँसमा जाँदैछौँ। बाटो चाहिँ एकदम चिप्लो छ। यो त फुलेर सकेछ है, दामी हुन्छ नि फुलेको बेला क्या। दामी रहेछ नि त है बिउ पनि। म चाहिँ बाख्रालाई घाँस नि कस्तो ठाउँमा काट्दैछु भनेदेखि चाहिँ देखाउँदैछु म तपाईँहरूलाई। हेर्नु न, यति साह्रो भिड छ कि है। अब यो उकालो हेऱ्यो भने यस्तो भिड छ है हो, यस्तो पाखा है, घुमेर जानु पनि अप्ठ्यारो। र यो चाहिँ ओह्रालो यस्तो छ है हो। यस्तो भिडमा चाहिँ बाख्रालाई घाँस के काटेको भन्दाखेरि चाहिँ यो झाप्रा है, यसरी काट्नुपर्छ है। जङ्गलमा छु म चाहिँ, दुईजना आएको, सुरज भाइ र म। सुरज भाइ चाहिँ पल्लोपट्टि छ, म चाहिँ यहाँनिर काट्दैछु है यस्तो भिरमा। अब यो घाँस नकाटी पनि हुँदैन बाख्रालाई। अनि अब चाहिँ निकै काटिसकेपछि निकै तलबाट काट्दै काट्दै आएको है। अब यहाँ काट्नु पऱ्यो र यहाँ काट्दा ओर्दा चाहिँ भारी पनि पुग्छ होला है। यस्तो छ हाम्रो। ल है त, अब भने चाहिँ भारी पनि पुग्यो मेरो चाहिँ। अनि यता चाहिँ अहिले यस्तो छ मौसम है, हाम्रो जङ्गलहरू हो यो चाहिँ, डाँडा काँडा पहाड पर्वत है, यस्तै छ।
भने पनि पाएँ साथीभाइ, कालुङ्गे च्याउ रहेछ हौ। यहाँ हेर्नुहोस् नि, यहाँनिर दामी रहेछ नि हौ।
दामी पलाएको छ है।
यहाँ हेर नि, सफा रहेछ। एउटा यहाँ दुईवटा हो, यहाँ पनि रहेछ, तिनवटा रहेछ। यो चाहिँ अलिकति सानो रहेछ हो, पहिला ठुलैबाट उखालौँ है।
दामी रहेछ है,
यहाँ हेर्नुहोस् है, ला भाँच्यो नि, ए क्या सफा रहेछ है, तर सानो रहेछ, मजाको रहेछ हो। एउटा नि भाँचिन्छ होला, लि हो, भाँच्यो नि, भाँच्यो नि दुईवटा हो। यहाँ पनि रहेछ।
दामी रहेछ नि त, सानो सानो भए पनि मजाको।
च्याउ चाहिँ सफा च्याउ रहेछ है, आमामा फ्रेस, तर मसिनो रहेछ, तर मजाको है। हेर्नुहोस् त हो, दामी रहेछ है कालुङ्गे च्याउ।
अफ आम्मामा, लु घाँस पनि लिएर आइपुगेँ म चाहिँ बाख्राको लागि। खसीलाई भए मकै खसीलाई त्यो पठाएकोलाई पनि दिनुपर्छ। आज भने पनि दिनमा चाहिँ पानी आउनु सुरु भयो, फेरि बिहान चाहिँ राम्रो भएको थियो, अहिले चाहिँ पानी आउँदैछ। पर चरा पनि बसिरहेको छ। वा mushroom दुटा दुटा यसरी एकछिन एकछिन, दुटा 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 पर्ख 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 एकछिन, दुटा यहाँनिर एउटा दुटा मसरुम, दुटा मसरुम पर्ख पर्ख, दुटा मसरुम खै आमामा दुटा मसरुम हो, बिस्तारै खोल।
Wow, what is that? Wow. Wow. एउटा दुईटा मसरुम। म यो टिप्छु। आम्मा। ला, भाँच्यो।
दुटा मसरुम हो चाहियो,
एउटा भयो नि।
दुटा मसरुम भेट्यो हामीलाई नानु। ल जाउँ।
यसो एक चिज गर्छु कि।
हाँ
यहीँ राखौँ न।
किन फेरि के गर्नु, भिडियो बनाइरहेको छु त नि।
भिडियो बनाउनु, भिडियो बन्द गर्नु।
जाउँ, एउटा इस्कुस पनि लानुपर्छ पर्ख ल। इस्कुस चाहिँ मजाले फलेको छ यहाँनिर, बाक्लै मचान लाउनुहुन्छ योपालि दामी हाम्रो इस्कुस फल्ने थिएछ है, यति बाक्लै हेर्नु न, इस मजाले फलिरहेको छ। यतातिर पनि ड्याममै यस्तो दामी फलेको छ हो। त लु हिँड,
दाँत लाउनु।
चक्लकै भन्छ है त गयो है। खोइ हिँड।
यहाँ त्यो भइहाल्यो।
एउटा त भर्छ नि नानीले है।
यहाँनिर पाउनु भएको यहाँ
ल हिँड हिँड छिटो। छाता पायो आज नानीले है,
दुईटा।
दुईवटा छाता पायो, एउटा।
एउटा।
ल है छाता।
माथि जानु, माथि जानु एकछिन।
एक छाक मजाको भएछ त अन्त बाबालाई।
टमाटरको हालत के छ? टमाटर चाहिँ मैले स्याहार्नु छोडिदिएको अब चाहिँ है। यो वाक्कै भयो मलाई चाहिँ टमाटर सबै अब खतम भइसकेको छ। मुनि मुनि फल त छ छन त है, तर कति चाहिँ फल चाहिँ मर्दैछ पुरा, लाग्नु चाहिँ लागेको छ फल चाहिँ, तर प्रायै मर्दैछ फल चाहिँ कुहिएर। छोडिदिएको मैले अब चाहिँ स्याहार्नुको लागि। फल त लागेको छ टमाटरमा, तर सबै बेसी जस्तो दाग कुहिएको छ है। अनि मलाई त्यति स्याहार्नु पनि मन लागेन यो टमाटरलाई। यसरी फल देख्दा त मजाले देखिरहेको छ देख्नु त है, हेर्नुहोस् न, तर पुरा दाग लागेको छ नि त। कम्ती मजाको थिएन अस्ति फर्स्टमा यो टमाटर, अहिले चाहिँ सखापै भयो, लोप्लाक्तो थियो। फल्नु त फलेकै हो नि, नफलेको चाहिँ भन्दिनँ टमाटरले है। हेर्नु न यस्तो मजाले फलेको नि, तर के चाहिँ गर्नु अब, यस्तो दामी फलेको थियो, फल्नु चाहिँ नफलेको चाहिँ होइन यो टमाटरले, यस्तो मजाले फलेको, तर पानीले चाहिँ योपालि सकिदियो नि त हौ टमाटरलाई। यस्तो दामी फलेको है, यस्तो फल्दै थियो हो। मैले तल पनि ल्याएँ अलिकति।
थोक्लो थोक्लो जान सबै टिपिदिएको, पाकेको छैन, हरियो मात्रै।
हरियो हुन्छ यस्तो, अरू त होइन उयो
छौ कम्मर दुख्यो मेरो पुरा, बस्नै हुँदैन,
झर्छ नि त।
रोगी हो रोगी। टोक्यो बसिसकेको छैन।
इस्कुस के गरिदिनु,
टिप्दिनु भनेको मैले त बाबाले खानुपर्छ भन्ने, खाएर सक्ने भएको 10 किलोहरू भए पनि टिपिदिउँ न,
यो बाँदर लाग्यो भने त चटक सकिन्छ।
अलिअलि अलिअलि भए पनि टिपेर।
अस्ति नै पन्डीले भन्दा बिक्दिनँ, ए मोमो खान्छु अरे कि खानु खानु बोजू भनेर गएँ होइन।
त्यस्तो बेसी त छैन कि, अलिअलि अब मोमो
यहाँतिर नि
दामी फलेको रहेछ, झर्छ नि सबै झर्छ, त्यसलाई त टिपेर बेच्नै पर्छ। अलिअलि भए पनि यसो यसो दुःख सास्ती पो हुन्छ हामीलाई त, गाउँ बस्तीमा त त्यसै जानु।
कत्रो कत्रो फल्छ है यिनीहरू, कस्तो ठुल्ठुलो पाकेको हुनुहुन्थ्यो।
पाकेको दामी हुन्थ्यो, पाकेको चाहिँ 250 अरे। अन्त गयो भने कि म पनि जान्छु अब भनेको थिएँ कि, पत्याइरहेछ काकीले। चुला चाहिँ बनाइदिएँ कि भत्कायो हो डाङडुङ, कहाँबाट सुरु गरौँ गरौँ भएको मलाई।
भुइँमा झऱ्यो। यो मैले कटिङ गरेको खोर्सानी त कस्तो मजाले आयो है।
यहाँबाट चाहिँ कस्तो फलेको त है।
कटिङ गरेको न यस्तो दामी फलेको छ। कटिङ गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ हौ।
ए कम्मर दुख्यो, बल्ल बल्ल फर्स्ट फलेको हाम्रो योपालि। ओ मुला रहेछ नि दामी मुला, कालो लागेको पनि बिक्छ होइन, खोर्सानी
के कालो त पिक्दैन,
बिक्छ अलिअलि त।
छिपेको छिपेको चाहिँ टिपाउने, यस्तो चाहिँ टिपाउने यस्तो न।
ऊ फेदमा पाकेको छु, त्यही हो हाम्रो खोर्सानी है।
माथि छ नि,
कहाँ माथि छ?
माथि ड्याङ्गै फलेको थियो नि माथि।
माथि कहाँ छ बोट?
देखेको छैन। यत्रो बडो बोटले पनि कस्तो फल्यो हेर न, कति मजाले। आज हाम्रो फर्स्ट खोर्सानी पुरानो बोटको हो यो चाहिँ टिपाइ, हेरिहाल्नुहोस्।
बोली
अलिअलि भनी रहेको थियो है, यसलाई कुहिएर जानु भन्दाखेरि चाहिँ हामीले टिप्दैछौँ।
यो कसले रोपेको थाहा छ तपाईँलाई?
यो चाहिँ हो तिमीले रोपेको,
मैले रोपेको खोर्सानी हो। फल्यो त सबैको एकपल्ट फल्यो अरे, हाम्रो चाहिँ राम्रो फल्यो है। हाम्रो नानी पनि गयो क्या उतै,
मजाले फलेको, अस्ति कति झऱ्यो नि यो, दामी फलेको थियो।
सबै झरेर कुहिनुभन्दा त बेचेकै ठिक छ। यसो लु अलिकति
त्यसमा पनि दामी छ है फलेको,
कत्रो कत्रो दाना फलेछ हौ। आम्मा हौ, यहाँ नि
ठुल्ठुलो छ।
पुरा टोक्नु
आज भने चाहिँ हामीले है फर्स्ट यो नर खोर्सानी होइन बुढो बोटको चाहिँ है मैले कटिङ गरिदिएको थिएँ। कटिङ गरेकोले गर्दाखेरि चाहिँ अलिअलि भए नि फलेछ है, फलेर अलिअलि भए नि बिक्री नुन तेल खानुको लागि चाहिँ बिक्री गर्नु चाहिँ भयो भनौँ न।
नर्को
अहिले दाम
नुन तेल मासु पनि आउँछ।
पनि त्यस्तो छैन रहेछ भनौँ न। हरियो हरियोको चाहिँ 200 रुपियाँ केजी मात्रै अरे खालि। हाम्रो बेच्ने बेलामा चाहिँ अस्तितिर चाहिँ 400 रुपियाँ केजी भन्दै थियो, अब हाम्रो फल्यो है, बेच्ने बेलामा चाहिँ दाम घटिहाल्छ जहिले पनि, त्यस्तै छ प्रब्लम चाहिँ हाम्रो चाहिँ।
1 किलो
योपालि अब यहाँनिर नयाँ खोर्सानी कस्तो हुने हो, यहाँ लगाएको छौँ मजाले है। अनि हाम्रो योपालि टमाटर चाहिँ अब योपालिको चाहिँ आश छैन हाम्रो टमाटर है। स्याहार्नु पनि त्यति स्याहार्नु पनि मन लागेको छैन, फल्नु त फलिरहेको छ ड्यामै अलिअलि, तर मैले स्याहार्नु चाहिँ त्यस्तो स्याहारेको छुइनँ। अस्तितिर निकै स्याहार्दै थिएँ हो।
ए ट्युसनबाट फटाफट
नानीहरू ट्युसनबाट आएछ।
बिहान किन खेदेको?
ओ नकुद,
अहिले चुटा खान्छ तिमीहरूले। यता आऊ, यता यता आऊ, यता यता।
कुद्नु हुँदैन। ल अब भने चाहिँ हाम्रो चाहिँ आम्माम बेलुकाको ड्युटी पनि अब गर्ने बेला भयो, गाईको धन्दाहरू है। रात पनि पर्न आँटिसकेको छ, बेलुका चाहिँ पानीमा आउने रहेछ क्या हो, पुरा कालो भइरहेछ अन्धकार बेलुकाखेरि चाहिँ। बाबा ट्युसनबाट आएको जस्तो छ।
खोइ इस्कुस।
यसको छैन बाबा, सब बाँदरले सकिँदैछ, सबै झार्दैछ, कुरकुट
होइन सकेछ।
खत्तम बनाइदिएछ इस्कुस। ल बेलुकाखेरिको नजारा चाहिँ यस्तो भइरहेछ है। अब चाहिँ हामी सबैजना घरमा आफ्नो आफ्नो धन्दा गर्ने बेला भइसकेको छ बेलुकाको हो। र खोर्सानी चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, हरियो मात्रै छ हो, कतिको छ भनेर चाहिँ।
अदुवा खै यहाँको?
अदुवा सदुवा सबै मैले थन्काइदिइसकेको छु। खोर्सानी चाहिँ हाम्रो यी हरियो, पाकेको चाहिँ छैन हो, हरियो। यो
अन्त बाबाले त खाने मात्रै राख्नुहुन्छ भने सबै झर्छ नि त।
खेरो जान्छ भनेर चाहिँ हामीले टिपेको, यो सबै कुहिन्छ है। कोही त कुहिँदैन रहेछ, यसरी कुहिन्छ नि त, होसियार गर्नुपर्छ यस्तो चाहिँ।
के को पसेछ।
अब भने चाहिँ यस्तो भइरहेछ मौसम चाहिँ हो। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। सिमसिम सिमसिम पानी पनि पर्दैछ। अनि आज चाहिँ हाम्रो अलिकति खोर्सानी टिपिदिएको, किनभने त्यो कुहिएर झरेर जानु भन्दाखेरि चाहिँ है 1-2 रुपियाँ भए पनि हुन्छ भनेर चाहिँ हामीले टिपिदियौँ हो। अनि आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।